आज म र मेरो वाइफलाई चाहिँ अन्डा करी खान मन लाग्यो। त्यसअनुसार चाहिँ मैले चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू जम्मा गर्न थालेँ, जस्तै आलु, प्याज, त्यसलाई चाहिने लसुन। आलुलाई यसरी खुर्केर बोइल गर्न मैले राखेँ। त्यस्तै त्यही टाइममा आलु बोइल हुन्जेल चाहिँ मैले प्याजलाई मसिनो गरेर ग्रेभी बनाउनु मिल्ने स्टाइलले चाहिँ प्याज काटेँ। हुन त आलुलाई चाहिँ तासेर बोइल गर्नुपर्छ भन्ने छैन, स्किन शुद्ध बोइल गरेर पछि स्किन चाहिँ निकाल्दा मिल्छ। तर मैले तासेको रिजन चाहिँ एउटा तरकारी पकाउँदै थिएँ, त्यो तरकारीमा आलुलाई हालेर बोइल गर्न लागेको थिएँ। महिनाको 4-5 दिन चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। यो हामी हिन्दूमध्ये पनि छेत्री बाहुनको चाहिँ चलन हो। घरमा कोही पनि आइमाई मान्छेहरू मेन्स्ट्रुएसनमा बस्दाखेरि भान्सा छुने चलन छैन। सायद छेत्री बाहुनले मात्रै नभई हिन्दू धर्म मान्नेहरू अरू जातिहरूले पनि यो चलन मान्न सक्नुहुन्छ।
यो ग्रेभी बन्छ नि त। प्याज चाहिँ लास्टै पिरो।
प्याज यसरी चपिङ गरी, यो प्याज चाहिँ साह्रै पिरो थियो, आँखाबाट आँसु नै निकालेको थियो मलाई चाहिँ। यसरी सबै चपिङ गरिसकेपछि अब पालो आयो धनियाँ र खुर्सानीको। हरियो खुर्सानी र धनियाँलाई पनि मैले मसिनो गरेर यसरी फटाफट काटेँ। अब यिनीहरू चाहिँ फुराउनको लागि चाहिँ हरियो खुर्सानी चाहिँ स्पेसली फुराउनको लागि, धनियाँ चाहिँ मलाई मन पर्दैन, तैपनि अरू मनपर्ने मेरो वाइफलाई चाहिँ ठिक छ भनेर मैले धनियाँ पनि काटेँ। अब पालो आयो टमाटर, गोलभेडा। अब दुई चारवटा गोलभेडा लिएँ। गोलभेडालाई पनि मैले अघि प्याज काटेको जसरी सानो फाइन चप्स गरेर फटाफट गोलभेडालाई पनि मैले यसरी गरेँ। यसले गर्दाखेरि के हुन्छ भने ग्रेभी, यो फाइन चप्स गरेर काट्दाखेरि चाहिँ ग्रेभी बनाउनलाई चाहिँ सजिलो हुन्छ। ग्रेभी बाक्लो ग्रेभी जस्तो बन्छ, होइन भने गोलभेडाको स्किनहरू देखिन्छ। यो एउटा ग्रेभी बनाउने सजिलो। अब पालो आयो लसुनको। लसुनको पोटी लिएँ मैले दुई चारवटा, भनौँ पाँचवटा पोटी जति लिएर लसुनलाई चप गरेँ। अब मेरो इन्ग्रिडियन्ट्सहरू अलमोस्ट रेडी भयो, भेज इन्ग्रिडियन्ट्स रेडी भयो, जस्तै धनियाँ, खुर्सानी, प्याज, गोलभेडा र अदुवा लसुनको पेस्ट सबै रेडी भयो। अब पालो आयो मेरो अन्डाको। अन्डालाई बोइल गर्नु पऱ्यो पहिले। अन्डा निकालेँ अनि यसलाई मैले अब केमा बोइल गर्ने भन्दाखेरि मसँग इलेक्ट्रिक कितली थियो। इलेक्ट्रिक कितलीमा हालेर चारवटा अन्डा, दुईवटा मेरो वाइफलाई, दुईवटा मेरो लागि, चारवटा अन्डा मैले यसरी बोइल गर्न छोडिदिएँ। बोइल त जेमा गर्दा पनि हुन्छ, या त प्रेसर कुकरमा पनि गर्न सकिन्छ या कुनै पनि भाँडामा चाहिँ छोपेर गर्न सकिन्छ। तर मलाई चाहिँ यसमा सजिलो लाग्ने भएर मैले चाहिँ यो इलेक्ट्रिक केटलमा चाहिँ बोइल गरेँ। अब मेरो अघि तरकारीमा उसिनेको आलु पनि रेडी भयो। तिनवटा जति आलु पनि हालेको थिएँ मैले। अब यति भएपछि हामी वाइफ र मलाई त पुगिहाल्छ। अब यसलाई मैले डाइस कटिङ चारपाटे काटेर रेडी बनाएँ। अब मेरो एउटा अन्डा एउटा बाँकी रह्यो। अब यसलाई अन्डा पनि बोइल भइसकेको थियो। अन्डा बोइल भइसकेको अन्डालाई चाहिँ मैले अब फटाफट यसको चाहिँ स्किन निकालेँ। अब स्किन निकालिसकेपछि चाहिँ यसलाई चाहिँ मैले आफ्नै ढङ्गले चाहिँ यसलाई फ्राई गरेर निकालेर अनि त्यसको ग्रेभीमा हाल्ने मेरो स्टाइल हो। हुन त अब फ्राई गर्नैपर्छ भन्ने छैन, यत्तिकै यो जहिले अहिले देखिएको जस्तै यत्तिकै हाल्दा पनि मिल्छ। तर मैले अलिक क्रिस्पी बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ मैले फ्राई गर्ने तरिकाले फ्राई गरेर बनाउने मेरो योजना। यो सबै मेरो भान्साको लागि यो रेडी भयो। यो चाहिँ मैले बाहिर बसेर पकाउँदैछु। मलाई यो भित्र बसेर पकाउन एलाउ हुँदैन, यो फेरि हाम्रो चाहिँ यो ननभेज खाना आइटमहरू, त्यसले गर्दाखेरि मैले बाहिर बसेर मेरो यो आउटडोर कुकिङ रुममा बनाउँदैछु। अब कराही तात्यो, शुद्ध तोरीको तेल, गाउँबाट लिएर आएको शुद्ध तोरीको तेल हालेँ। यसरी तेल तातिसकेपछि अघि छोडाएको चारवटा अन्डालाई मस्त फ्राई गर्नलाई। अब यसरी फुटिँदै गएपछि अब त फ्राई भयो, निकालेँ मैले यसलाई। क्रिस्पी हेर्दाखेरि बाहिरको लेयर त क्रिस्पी देखिन्छ। अब पालो आयो ग्रेभी बनाउने। अघि काटेको चार पाँचवटा कोटीको ससलाई मैले यसरी तेल तातेपछि लसुन पुऱ्याएँ, दुईवटा खुर्सानी जुन काटेको थियो त्यसलाई पनि लसुनसँग पछि सँगसँगै जस्तो भनौँ न हालेँ। दुईवटा यिनीहरू ब्राउन कलर भएपछि चाहिँ अब यो फ्लेभर ग्रेभीको जुन दिने फ्लेभर यसले राम्रो फ्लेभर दिन्छ। अब मैले बिस्तारै प्याजलाई हाल्दै गएँ अनि सबै हालिसकेपछि यसलाई फटाफट यसरी चलाएँ, मिक्स गरेँ। अहिलेको खुर्सानी र लसुनको चपिङसँग त्यसलाई मिक्स गराएँ। अब यसमा हाल्नुपर्ने मसलाहरू जस्तै बेसार, नुन, जिरा, तुलसीको सबै लाइक अदुवा लसुनको पेस्ट सबै हालेर यसलाई टेस्टी बनाउने हिसाबले चाहिँ सम्पूर्ण चिजहरू हालेँ। सबै मसलाहरू मिक्स भइसकेपछि अब पालो आयो गोलभेडाको। गोलभेडा पनि यसरी हालेर केही बेर चलाउने, सबै मिक्स हुन्छ राम्रोसँग चाहिँ चलाउँदै मसलाहरू अघि हालेको मसलाहरूलाई यसमा मिक्स गराउने। अब अलिअलि बाँकी भएको गोलभेडा पनि ठाडो अलि ठुलो छ भने त्यसलाई पनि यसरी चाहिँ मसिनो बनाउनलाई केही बेर चलाइसकेपछि गोलभेडा सबै मिक्स भइसकेपछि चाहिँ तातो पानी हालेर अब यसलाई मैले एकछिन पकाउँछु। यो पाकिसकेपछि के हुन्छ भने अघि नै हालेको गोलभेडा र प्याज चाहिँ थिक ग्रेभी बन्छ। अब यसलाई एकछिन केही बेर पकाइरहने, पकाउँदाखेरि यसमा त्यो प्याजहरू पाकेको तेल पनि निस्किन्छ, माथिबाट एउटा चाहिँ ओइलको लेयर जस्तो पनि आउँछ, जुन टेस्टी अहिले हेर्दाखेरि नै अब यी बाक्लो भइसकेको छ, बास्ना पनि हरहर आइरहेकै छ। अब तेलहरू कराईको साइड साइडमा हेर्नु हो भने त्यो तेल निस्केको हो, यो प्याजको पनि तेल। अब पहिला मैले जुन तोरीको तेल हालेको थिएँ अब त्यो पनि हुनुपर्छ। यसरी बाक्लो ग्रेभी बन्ने। अब पालो आयो अहिलेको आलुको। यसरी उसिनेर काटेको आलुलाई पनि अब मैले मेरो ग्रेभी रेडी भएपछि त्यसमा मिसाएँ। अब यो आलुलाई केही बेर यसो मिक्स गरेर चलाउने, भुटेको जस्तै हुन्छ यो, जसले गर्दाखेरि मसलाहरू सबै पार्टमा, आलुको सबै पार्टमा जान्छ। केही बेर चलाइसकेपछि अब यसलाई मैले चाहिँ तातो पानी हाल्दै आलुलाई पनि अलिकति त्यो मसलाको फ्लेभर स्वादहरू सबै त्यसमा जाओस् भन्नुको लागि पानी अलिकति हालेर केही बेर यसलाई पकाउँछु। यसरी केही बेर पकाइसकेपछि अब लाग्यो कि आलु पनि स्वाद आइसकेको छ, अब आलुभित्र पनि सबै स्वाद भइसकेको छ भन्ने लागेपछि मैले अहिलेको फ्राई गरेर निकालेको अन्डाहरू चाहिँ चारवटा अन्डाहरू चाहिँ यसरी चट्ट हालेँ। अब यसलाई केही बेर चलाउँछु र पाक्न दिन्छु। मैले चाहिँ यो अन्डालाई चाहिँ चक्कुले क्रस कटिङहरू पनि गरेको छु। त्यसको रस चाहिँ भित्री भागमा पनि पसोस्, खाँदाखेरि भित्रबाट रस पनि आओस् भनेर चाहिँ अब जेनरली नगर्दा नि हुन्छ, तर भित्र रस जान्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यसरी काटेर हालेँ। अब एकछिन पकाएँ। अब यसलाई माथिबाट यसो अलिकति धनियाँको बास्ना पनि आउने बनाउनको लागि धनियाँ थोरै मैले मेरो वाइफलाई मनपर्छ भनेर धनियाँ पनि हालेँ। ल हेर्नुहोस् त अब यी कस्तो मजाको ग्रेभी पनि बनिरहेछ।
एकछिन पकाउँदै जाँदाखेरि यो ग्रेभीसँग खेल्न पनि कस्तो मजा आएको। आहा, लगभग अब मेरो यो आजको egg curry with potato ready हुने भयो। अनि यसलाई आज तातो ग्रेभी, एग करी र तातो तातो भात खाँदाखेरि मजा नै छुट्टै आउँछ। अब मेरो भात रेडी भयो र मैले दुईवटा मेरो मिसेसको लागि पनि राखिसकेँ। आजको मेरो घरमा बनाएको एग करी रेसिपी समाप्त भयो। Thank you.